यो चाहिँ हाँसको मासु हाँसी हाँसी खानुपर्छ है। हेलो नमस्ते, आज चाहिँ भने हामी हाँस काटेर खानेमा छौँ। यो चाहिँ कति किलोको भन्नुहुन्छ भने यो चाहिँ 14 किलोको हाँस छ। यो चाहिँ ल हेर्नुहोस्, यो चाहिँ एकदम ठुलो न ठुलो 14 किलोको हाँस काटेर खाने भन्ने सोच छ आज हाम्रो चाहिँ। ल हेर्नुहोस् यहाँ,
ड्याडीलाई उडाउला जस्तो छ।
ल हेर्नुहोस्।
नमस्ते भन छिर। ल हाम्रो ड्याडीले चाहिँ काट्यो अरे, यहाँ खुइलाइरहनु भएको छ है। के हो यो किशल? के हो त्यो? हाँस कसरी कराउँछ भन्दैन? खाने हो? हाम्रो ड्याडीले चाहिँ यहाँ केलाइवरी भ्याउन भ्याउन लागिसक्यो। यहाँ बसेर 3 किलो त होला है, 3 किलो गोली खाएर मासु पनि गर्नुहुन्छ। हामी ड्याडीले चाहिँ यहाँ काटी भ्याइसक्नुभयो। यति चाहिँ अहिले बिहानमा पकाउने अनि यति चाहिँ बेलुका पकाउने है। ठुलो थियो नि त हाम्रो हाँस, त्यही भएर हामी चाहिँ दुई छाक खान्छौँ। हाम्रो चाहिँ लक्ष्मीले चाहिँ हाँसको मासु खाँदैन नि त, त्यही भएर यहाँ कुखुराको मासु पकाउँदैछु। अनि हाम्रो मम्मी चाहिँ रुगाखोकी लागिरह, त्यही पनि यहाँ माछा किनेर लिएर आएछन्। यहाँ माछा खाने रे, के गर्नु।
खै बोलाएको खै त भोलि।
यहाँ ड्याडीले काट्न नसकेर यहाँ काट्दैछौँ है। हाम्रो चाहिँ अघिसम्म आधी पकाउने कुरा भएको थियो, अहिले चाहिँ धेरै सबै पकाउने रे। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ ठुलो कराई बसाल्नु भएको। अनि आजको कुक चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ, हाम्रो भिनाजुले बनाउनुहुन्छ यो चाहिँ। ल हाम्रो भिनाजुले चाहिँ मासु ओइराइसक्नुभयो, मलाई चाहिँ बोलाउँदै बोलाउनु भएन, मासु ओइरहन्थेन। ल त्यहाँ दाजुभाइ हेर्नु त, त्यहाँ त्यहाँ झगडा गर्दै खेलिरहनु आऊ।
बच्चा त हाल्नु।
ल हाम्रो चाहिँ यहाँ कुखुराको मासु पनि पाकेर रेडी भयो। अब चाहिँ ए मम्मीहरूलाई गिफ्ट पठाइदियो अरे है त। ल कालीमाटीबाट डल्ले खुर्सानी कति किलो, 2-3 किलो होला हौ, झ्याप्पै किनेर पठाइदिएछ। ए दिएर
कसरी
कालीमाटीबाट कसैले पठाइदिनु भएछ दिएर मम्मीलाई।
इन्द्र अङ्कलले।
अनि यो चाहिँ हाम्रै बारीमा फलेकै लक्कल केरा है, यो चाहिँ पाकेको पाकिसकेको रहेछ हौ, टिपेर राख्नु भएको थियो मम्मीले। अनि आज चाहिँ टिपेको यो खानालाई। अनि चाहिँ यहाँ मम्मीले मसला रेडी भयो, यो चाहिँ भुटेर यो चाहिँ मसला हाल्दै हुनुहुन्छ। बढी भएर बनाएको कि। ल हाम्रो चाहिँ यहाँ मासु पाकेर रेडी भयो। अब चाहिँ
हेलो नमस्कार छ सबैजनालाई।
मलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
अब हामी खाना लागेका छौँ। यो गैफिनको च्यानलमा सबैले हेरिदिनु होला। यी आज चाहिँ भने
आज चाहिँ हाँसको मासु
हाँसको मासु छ, यी यहाँ राया साग तरकारी छन्, यहाँ बासमती चामलको भात छन्, यहाँ चाहिँ दही छन्, यहाँ चाहिँ दाल छन्। अब हामी खाना सुरु गरौँ।
खाना सुरु गऱ्यौँ।
ल सबैजनाले हेरिदिनु होला, सबैलाई नमस्कार छ।
हजुरहरू सबैले हेरिदिनु होला। अब म चाहिँ खाना, हजुरहरू खानु भएको छैन है, म चाहिँ खाना सुरु गरौँ है।
अब हामी खाना लाग्यौँ। ल हेर्नुहोस् है। ल
आफ्नै खाना है।
यो चाहिँ हाँसको मासु हाँसी हाँसी खानुपर्छ है।
हाँस्नु हाँस जस्तै हाँसेर खाने हो। पानी अहिले मासु
म गोठामा जाँदाखेरि त आएको मान्छे।
मैले देखेको छैन, उनीहरू पख्दैनन्। चिसो होला दही त थुत्दै बसिरह। दाल दाल के हो त कस्तो
त्यसको ल
एकछिन पकाउनु भात खाइसक्नु ल। भन्दा हावा नछिर्ने डोर आउनु पनि
छिर्दैन यहाँबाट। यस्तो हो नि त भित्र भेलभेटको।
यताबाट चाहिँ घाम त्यति आउँदैन, यताबाट त घामको घामै हो।
यता झन्
रानपासम्म पिपाबाट अलिक तातो रहेछ के।
पुरानो बास्ना हुन्छ।
हो। आइसकेको रहेछ फेरि ज्वरो आइरहेको जस्तो, ज्वरो आइरहेको जस्तो, फेरि ज्वरो हातमा ज्वरै छ क्यारे।
गुलिया जमेर दुध हिँड्यो
होइन
त्यो भाँडामा देखिरहेको छ।
हटाउने मासु दही
यता कहिले एक घन्टामा पुगिहाल्छ नि।
1.5 घन्टा लाग्छ होला।
रानीपाया पुगेपछि कोही छ त्यहाँ खानु त किन
नानी चिसो छाती दुखिरह बिदा गर्नु न, अनि एकछिन घाममा आएर आउनु, खोकी लाग्ला फेरि, खोकी लाग्छ क्या, चिसो धेरै खानु नि हुन्न। चाउमिन खानु भनिरहेको थियो केशवले, नखाने भन्थ्यो, मलाई कस्तो भोक लागिसकेको थियो क्या।
आयो
चाउमिन मगाइदिनु भनिरहेको थियो, नखाने भन्यो। त्यो सामानहरू किनेर ल्याएकै छ, बिउमा गोलभेडाको बिउ किनेर लिएर आयो, अनि गोलभेडालाई हाल्ने औषधिहरू किनेर लिएर आउनु लागेर ढिलो भयो क्या। आज
कति पायो ल्यायो गोलभेडा?
हिजो ल्याएँ एक प्याकेट, आज एक प्याकेट ल्यायो,
कति लिएर आयो?
600 500 ग्राम ल्यायो।
600
हिजोको 1750।
500 ग्रामलाई 10 ग्रामको 1200 त पऱ्यो।
गोलभेडा बिउ फरक छ क्या, त्यो अर्को चाहिँ इम्प्रुभ सिजनमा चाहिँ महँगो रहेछ, 1800 अरे। ल
ल अब हामीले खाएर भ्याइयो। ल हाम्रा दाजुभाइ दिदीबहिनी देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबैले हेरिदिनु होला, बा आमाहरूले सबैले हेरिदिनु होला।
देश विदेशमा आमा बुबा सबैले हेरेर नमस्ते गर्ने होइन।
अब हामीले खाएर भ्याइयो।
आजलाई खाना खाएर भ्याइयो, हेरेर माया गरिदिएर च्यानल
अब सबैजनाले हेरिदिनु होला हाम्रो यो ग्वाइफिनको च्यानलमा सबैले हेरिदिनु होला। अब हामी चाहिँ अब यति भन्दै लाइक कमेन्ट subscribe गरिदिनु होला।
लाइक कमेन्ट होला।
अब हामी यति भन्दै अब सबैलाई बाई बाई गर्छौँ।
म चाहिँ यहाँ ज्वरो आएर अलिकति भर्खरै कम भएको भएर व्यस्त छु, ज्वरोको गाह्रो छ।
ल सबैलाई बाई बाई।
सबैलाई बाई बाई।
ल।